झरीले पालीमा सुकाउला, यो मनभित्र लुकेको कुरा लौ आजै फुकाउला। कस्तो थियो मा? नाचु भाले हजुर नाचु भाले, माले राम्रो गाउनु। नाचु हजुर नाचु भाले, नाचु भाले, बारीको डिलैमा डिलैमा मै फुरफुर गर्छु 24 घन्टा राजाको दिलैमा।
लगाइदिनुहोस्।
यस्तै छ।
धेरै राम्रो लागेको छ।
विशेष गरी यस्तो माहौलमा चाहिँ भनौँ न गीत सङ्गीतको माहौलमा प्रायः जसो कार्यक्रममा लानु पाउँदिनँ, तर यो एउटा माहौल चाहिँ यस्तो छ जहाँ पनि आमा बुवाहरूले पनि एकदमै आनन्दले इन्जोय गर्नु सक्नुहुन्छ यो माहौल जुन छ।
मलाई त भजन कीर्तन भनेपछि त नाच्नु गाउनु भनेपछि धेरै नै रमाइलो लाग्छ। म त नाचेँ, सबै नाचे पनि ननाचे पनि म चाहिँ नाचेको थिएँ।
Thank you so much Gopiji. यो पवित्र माहौल होइन, अब गीत सङ्गीत माहौलदेखि जुन छुट्टै एन्टरटेनिङ एउटा छुट्टै माहौल छ र यहाँ अब महायज्ञको यो जुन माहौल छ यो छुट्टै एउटा भक्तिभाव सहितको एउटा आनन्द दिलाउने माहौल बनेको छ। र गीत सङ्गीत त एउटै हो कुरा चाहिँ होइन, जस्तै कि अब हामी यहाँ पनि भजन गाउँछौँ होइन, र सुर भनेकै अब भगवान्सँगको सम्बन्ध छ सुरमा नै। र एक प्रकारले हेर्नु जाँदा दुइटाको चाहिँ कुनै पनि त्यति धेरै चाहिँ डिफ्रेन्सेस नभए पनि तर अलिकति भक्तिभाव भगवान्प्रतिको जुन आस्था छ त्यसले गर्दा चाहिँ अलिकति छुट्याउने रहेछ भनौँ न।
ओके, अब बाबा र मम्मी पनि हुनुहुन्छ, सोध्नु पऱ्यो। अझ हजुरहरूलाई त पशुपति जाउँ जाउँ भन्ने हुन्छ होला, आज साउनको महिना त्यसमाथि होइन, यहाँ प्रवचनहरू सुनौ सुनौ भइरहेको थियो होला। कस्तो रह्यो आज? छोरीले त्यहाँ भक्तिवाला गीत गाइरहनु भएको छ, मजाले नाच्नुभयो कि?
यति पवित्र स्थानमा आएर यति गदगद, यति राम्रो, यस्तो राम्रो लागेको छ हामीलाई। हामी त सौभाग्यशाली रहेछौँ यो साउनको महिनामा आएर हजुर समक्ष हामी आएर यसरी यहाँ स्टेजमा नाच्नु पाउँदा, उहाँको भजन गाउँदाखेरि यति राम्रो लागिरहेछ हामीलाई, धेरै
ओके,
मा पापाहरू विशेष गरी यस्तो माहौलमा चाहिँ भनौँ न गीत सङ्गीतको माहौलमा प्रायः जसो कार्यक्रममा लानु पाउँदिनँ, तर यो एउटा माहौल चाहिँ यस्तो छ जहाँ पनि आमा बुवाहरूले पनि एकदमै आनन्दले इन्जोय गर्नु सक्नुहुन्छ यो माहौल जुन छ, भक्तिभावको जुन माहौल छ, महायज्ञको जुन माहौल छ होइन।
धेरै राम्रो लागेको छ।
र मलाई खुसी पनि लागेको छ पार्ट अफ this यो महायज्ञको होइन, किनभने एकदमै राम्रो एउटा कर्मको लागि यो सबै कुराहरू हुँदै रहेछ होइन, एउटा आश्रमको लागि हुँदै रहेछ होइन त गोपीजी?
हो हो, भक्तपुर र ललितपुरको आश्रमको लागि।
र आश्रम हजुर हजुर। अनि मलाई एकदमै त्यहाँ सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ एकदमै।
ओके, मम्मी के भन्नुहुन्छ यो माहौलमा? नाचौँ नाचौँ गाउँ गाउँ भयो कि हजुरलाई पनि भजन?
नाच्नु भनेपछि एकदम
मलाई त भजन कीर्तन भनेपछि त नाच्नु गाउनु भनेपछि धेरै नै रमाइलो लाग्छ। म त नाचेँ, सबै नाचे पनि ननाचे पनि म चाहिँ नाचेको थिएँ। धेरै राम्रो, धेरै खुसी लागेको छ। मैले आज यहाँ पशुपति मन्दिरमा म आउँछु यो साउनको महिना सोमबार पारेर जानुपर्ने भनेर सोचिरहेको थिएँ, तर आज यस्तो भव्य कार्यक्रम रहेछ थाहा थिएन। मिलन छोरीले आज बिहान पल्टै भन्दाखेरि जस्तो भनेको त्यस्तै आउनु पनि जुर्यो, सबै काम कुराले आएँ त यस्तो सम्मान पाइयो छोरीको नामले है। अनि धेरै रमाइलो, धेरै खुसी लागेको छ।
ओके, अब जस्तो अब छोरीको कति छन् कति छन् होइन, मिलनजीको गीत छ, अब हजुरहरूलाई त बढी भजन निकालिदियोस् भन्ने हुन्छ होला क्या होइन? केही गीत त छन् होइन, तर सधैँ भजन निकालिदियोस्, नाचिराख्नु पाऊँ भन्ने चाहिँ हुन्छ हजुरहरूलाई।
मलाई अब अझै पनि लागेको थियो एउटै मात्रै भजन गाई अझै गाए पनि हुने थियो जस्तो लागिरहेको थियो मलाई चाहिँ। धेरै रमाइलो लाग्छ भजन कीर्तन चाहिँ। म पनि त्यस्तै हो, भजन कीर्तन सत्सङ्गमा हामी अब कहिलेकाहीँ जान्छौँ, हामी ठाकुर अनुकूल ठाकुरको दीक्षा लिएको छौँ, अनि उहाँ पनि हामी यसो भजन कीर्तन गाउँछौँ पनि अलिअलि त्यस्तै।
श्रीकृष्णकै भनौँ न होइन, उहाँ पनि सत्सङ्गहरू गरिराख्नुहुन्छ, गाउनुहुन्छ नि मेरो आमा पनि।
है, आमा बुबाको गुण सरेको त होला नि तपाईँलाई होइन, गाउनु त परिगयो। ओके, अब जस्तो यस्तो ठाउँमा कतिको तपाईँलाई जान जुर छ? जस्तो अब देश विदेशका साङ्गीतिक कार्यक्रममा त जानुहुन्छ होइन, मेला महोत्सव फरक हुन्छ, तर यस्तोमा कतिको जाउँ जाउँ भन्ने हुन्छ, कुनै महायज्ञ, कुनै कोटी होम होइन, यस्तो बेलामा चाहिँ?
विशेष गरी चाहिँ यस्तो भनौँ न कार्यक्रमहरूमा प्रायः एकदम कम जुरिरहेको हुन्छ होइन, जुर्छ। र पनि आज चाहिँ विशेष गरी तपाईँसँग कुरा पनि भएको थियो, एउटा स्पेसल एउटा भनौँ न यहाँ धेरै भक्त भनौँ न श्रद्धालु अब हिन्दू नारीहरू होइन, दाजुभाइ दिदीबहिनीहरू सबैजना भेला हुनुहुन्छ। अब साउनको महिना छ र यो माहौलमा चाहिँ अलि पवित्र यो महिनामा चाहिँ सबैजना भजन कीर्तनमा व्यस्त भइराखेको हुन्छन् र चाँडै हरितालिका तिज पनि आउँदैछ साउनमा होइन।
होइन, भदौ साउन भदौमा भनौँ न छ, 9 गते छ होला I think.
भदौमा
र अलिकति यही मौकामा चाहिँ किन सबैसँग यसो इन्टरेक्ट पनि होस्, भजन कीर्तन पनि होस् र साथसाथै कहिले कहिले गीत सङ्गीतको पनि केही कुराहरू उहाँहरूसँग गरौँ भनेर नै मैले चाहिँ एउटा तपाईँसँगै नै कुरा गर्दाखेरि माहौल पनि जुर्यो र आज मैले भन्ने पनि मौका पाएँ। धेरै त बोल्ने मौका पाइनँ त्यहाँ, मलाई आफैलाई भनौँ न भजनको अर्कै होइन, भक्तिभावको अर्कै एउटा माहौल भइरहेको बेलामा चाहिँ तिज गीतको विषयमा के भनौँ के भनौँ भइरहेको थियो होइन। तैपनि अब धेरै हाम्रो हिन्दू नारीहरूको महान चाड रहेको छ हरितालिका तिज, उहाँहरूको लागि नै भनेर स्पेसली जुन तिज गीत मैले हिजो मात्र युट्युबमा मिलन नेवार आफ्नै युट्युब अफिसियल युट्युब च्यानलबाट नाच्यो भाले भनेर चाहिँ जुन रिलिज गरेको थिएँ, त्यसको विषयमा पनि अलिकति जानकारी दिउँ र उहाँहरूले अब आउने तिजमा चाहिँ यो चिजलाई चाहिँ यो गीतमा चाहिँ मैले जुन निकालेको छ उहाँहरूको लागि भनेर स्पेसली यो गीतमा चाहिँ छमछमी नाचुन् भनेर चाहिँ त्यो पनि एउटा उहाँहरूलाई जानकारी दिउँ भनेर चाहिँ यो यही पावन मौकामा चाहिँ यो एउटा जुर्यो, दुइटै कुरा जुर्यो भनौँ न
हो, तपाईँको आफ्नै युट्युबबाट हिजो मात्रै नाच्यो भाले गीतको बोल छ, तिज गीत होइन, तिजको माहौल छ।
हिजो मात्र। हजुर,
यो कस्तो गीत हो थोरै भनिदिनुहोस् त, कसरी हेरौँ हेरौँ बनाइदिनुहोस् त। नाच्यो भाले, तपाईँ नाचिरहनु भएको छ होइन?
एक्चुली नाच्यो भाले चाहिँ एउटा थेगो हो होइन। भालेहरू नाचे अब भनौँ भने भाले नाचेको राम्रै देखिन्छ है। र मैले आसाममा पनि एउटा गीत गाएको थिएँ, नाच्यो भाले पोखरीको छेउछेउ भनेर एउटा गीत गाएको थिएँ र त्यो थेगो पनि मलाई याद आयो र यसमा सबैले भित्र मजाले हेर्दै जाँदाखेरि एकदमै राम्रो एउटा मौलिकता नै पाउनुहुन्छ तपाईँले सबै कुराहरू। यो नाच्यो भाले भनेको चाहिँ एउटा थेगो नै हो। अब छोरी मान्छेहरू नाचेपछि छोरा मान्छे आफै खुसी भइहाल्छन्, हो कि होइन, कि कसो होइन?
हो
छोरी मान्छे खुसी, आफ्नो वाइफ खुसी होइन, आफ्नो हस्बेन्ड त्यत्तिकै खुसी होइन। र यसमा चाहिँ छोरी मान्छेको एउटा आफ्नो हस्बेन्डप्रतिको वा आफ्नो मनपर्ने मान्छेप्रतिको एउटा डेडिकेसन पनि छ र भनौँ न एउटा रमाइलो गीत नै भन्न चाहन्छु म उहाँले छमछमी नाच।
ओके। अब आज मातापिताको अगाडि बसेर एउटा औपचारिक घोषणा जस्तो पनि भयो होइन, हिजो युट्युबमा आए पनि मासमा आज मातापिताको अगाडि अब एक दुई लाइन त्यहाँको सुन्नु पर्ला। यसो त त्यसो त सबै मिडियाकर्मी, त्यसमाथि अब मातापिता अगाडि हुनुहुन्छ,
विशेष गरी thank you so much भन्न चाहन्छु। यो गीतको सर्जक हुनुहुन्छ राजेन्द्र शिवाकोटी दादा, उहाँले नै उहाँकै शब्द सङ्गीत र डाइरेक्सन चाहिँ हाम्रो भोइसकै टिमले गर्नुभएको छ। डाइरेक्सनमा चाहिँ भोइसको टिमबाट रोशन कालीकोटेजी हुनुहुन्छ, उहाँ एकदमै राम्रो टेक्निसियन र विजयी हुनुहुन्छ, टेक्निसियन सिनेमेटोग्राफीमा विजयजी हुनुहुन्छ। र रोशनजीको विषयमा कुरा गर्नु जाँदाखेरि चाहिँ उहाँ प्रोडक्सन म्यानेजर पनि हुनुहुन्छ, आर्ट डाइरेक्टर पनि हुनुहुन्छ र यसपालि सँगसँगै सिरीमा सिरीपछि चाहिँ सेकेन्ड उहाँसँगको काम हो नाच्यो भाले यो तिज गीतमा होइन। एकदमै सिम्पली the best भएको छ मैले आफूले हेर्दाखेरि र विशेष अलि बिस्तारै हेर्नु जाँदा अब युट्युब च्यानलमा बिस्तारै अघि बढिराखेको छ। जस्तै भाइरल गीतको जमानामा होइन, अब कस्तो कस्तो गीतहरू आइरहेको बेलामा पक्कै पनि यो गीतलाई आफ्नो तरिकाले एउटा आफ्नो एउटा स्तरीय तरिकाले चाहिँ हेरिदिनुहुन्छ र माया गरिदिनुहुन्छ भनेर चाहिँ मैले आशा गरेको छु। अलिकति गुनगुनाउने कोसिस गरेँ। पछ्यौरी भिज्यो बर्खे झरीले पालीमा सुकाउला, यो मनभित्र लुकेको कुरा लौ आजै फुकाउला। कस्तो थियो म? नाच्यो भाले हजुर नाच्यो भाले, माले राम्रो गाउनु। नाच्यो भाले हजुर नाच्यो भाले, नाच्यो भाले बारीको डिलैमा डिलैमा मै फुरफुर गर्छु 24 घन्टा राजाको दिलैमा।
लगाइदिनुहोस्।
यस्तै छ।
ओके, तिजको यो गीत।
हजुर
अब त्यो मैले गीतका शब्दहरू हेरिरहँदा होइन, नाच्यो भाले अनि कहीँ दुलैको कुरा पनि आइरहेको छ होइन, अलिअलि कमेन्ट कहीँ कहीँ हेरिरहँदाखेरि त्यो आउँदो रहेछ।
हजुर,
र आज यो मालाले पनि जुराइरहेको छ क्या, तपाईँलाई दुलै बनाइरहेको छ क्या होइन। अब यो
मलाई यो भारी लाग्छ हौ मालाहरू, बानी छैन मेरो होइन। माला आज यति धेरै सम्मान दिनुभएको छ, तपाईँले भन्नु खोज्नुभएको अर्कै अर्कै क्वेसन लाग्यो मलाई।
होइन, यो दुलै देखिरहेको छ, दुलै कतै बन्ने, अब हुन त यो माला लगाउने बित्तिकै त होइन, तर गीतमा पनि कमेन्टमा पनि खोजिरहेका छन् कि दर्शकले होइन, दुलै साँच्चीकै दुलै भन्नु पऱ्यो, विवाह कहिले भनिरहेका छन्। मातापितालाई हतार सायदै हुन्छ नि त होइन आफ्नो त्यो कुरामा। पहिला मातालाई सोध्न चाहन्छु कि म।
माला अब दुलै त अब अब भगवान्ले पनि जुराउनु पर्छ, यता लगन पनि आउनुपर्छ। अनि सोचेको त आमा बाउको त्यही हो, अब छोरीको छोराछोरीको अब खुसी नै आमा बाउको खुसी हो। अब छोराछोरी अब टुङ्गोमा लाग्यो भने, आफ्नो ठाउँमा बस्यो भने, गरी खायो भने हामीलाई धेरै खुसी, त्यति नै हामीलाई खुसी हो।
उहाँको डिसिजन हो जे भए पनि होइन त। अबको समयमा त बाबाको पनि त्यही हो नि त।
मेरो पनि त्यही छ, त्यही डिसिजन। हामी यहाँ दुवैको डिसिजन त्यही हो। राम्रै हुन्छ, राम्रो। अब लगन जुर्नु पऱ्यो, सबै कुरा जुर्नु पऱ्यो। अब त्यो कहीँ न कहीँ त लुकेर बसेको छन् होला कहीँ, कहीँ न कहीँ निक्लिन्छन् होला कहीँ।
अनि हो हो, भनेपछि प्रेसर त्यति धेरै छैन परिवारबाट मिलनजीलाई।
एक्चुली प्रेसर छैन। मेरो आमा बुवाहरू छोरीको खुसी वा छोराछोरीको खुसी जेमा छ त्यसमा नै खुसी हुनुहुन्छ उहाँहरू होइन। किनकि पहिले पनि अब त्यही हिसाबले स्वतन्त्र तरिकाले हुर्काएको हो होइन मा बुवाले। र आफ्नो जुन इच्छा छ तिमीलाई गर्ने गीत सङ्गीतमा गरे गीत सङ्गीत, बिजनेसतिर बिजनेस गर्ने जे इच्छा छ होइन, तिमीहरू आफ्नो तरिकाले लाग, तिमीहरू आफ्नो खुसीको मालिक हो भनेर पहिलेदेखि नै त्यसरी नै हामीलाई चाहिँ गर्नुभएको छ। त्यही भएर प्रेसर चाहिँ छैन मलाई, त्यही भएर आनन्द छ मलाई।
ओके, एनिवे अब त्यो त भोलिको कुरा हो होइन। जस आज यो पवित्र ठाउँमा आउनुभयो, समय मिलाइदिनु भयो विशेष गरी, किनकि अब तपाईँ भोइस अफ नेपालको फेरि सुटमा जाँदै हुनुहुन्छ, व्यस्तता छ। मानव सेवा फाउन्डेसनले यो साउन 1 गतेदेखि भदौ 21 सम्म जुन विराट ज्ञान महायज्ञ गरिरहेको छ त्यस समय मिलाइदिनु भयो। फेरि पनि मिलेछ भने 21 सम्म अझै समय छ, कतै छ भने फेरि आइदिनु होला यो ठाउँमा। यो समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much Gopiji लगायत सम्पूर्ण मानव सेवा फाउन्डेसनको सम्पूर्ण जति पनि सदस्यजीहरू हुनुहुन्छ र साथै हाम्रो मिडियाकर्मी, thank you so much हजुर सबैजनालाई। र यति भव्य सभ्यताको साथमा हामीलाई सम्मानसहित यहाँ एउटा यो माहौलमा निमन्त्रण गर्नुभएकोमा मलाई पनि खुसी लागेको छ। धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
धन्यवाद।
यो कसको रे? ए उहाँले एउटा फोटो खिच्नु भन्नुभएको छ फेरि। दिपाजी त यहाँ हुनुहुन्छ, दिपाजीलाई यहीँ ल्याउँ। उहाँलाई ल दिपाजीलाई पुऱ्याइरह ल्याइहाल्नु।
म लिएर गएँ अब है।